हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2083 सालमा अधिक मास यानि पुरुषोत्तम महिनामा पर्न गएको यो पद्मिनी नाम गरेको एकादशीको महत्त्व के छ र सामान्यतया अन्य एकादशीभन्दा पनि विशेष शास्त्रहरूमा यसको वर्णन गरिएको पाइन्छ र यो दुईटा एकादशी जुन अधिक मास यानि कि पुरुषोत्तम महिनामा पर्ने दुईटा एकादशीको महत्त्व अन्य एकादशीहरूभन्दा अझ विशेष तरिकाले वर्णन गर्नुभएको छ। यो कुन दिन परेको छ, जेठ महिनामा कति गते रहेको छ, तिथिमितिदेखि लिएर सम्पूर्ण कुराको जानकारी के गर्नुपर्दछ, के गर्ने, कसरी उपासना गर्ने, हामीले यस दिनमा म यस विषयमा जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। म जीवन नेउपाने। हजुरहरू हामीलाई मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त पद्मिनी एकादशीको धेरै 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 शुभकामना छ यहाँहरूलाई। तिथिमितिको जानकारी दिउँ। 2083 सालको जेठ महिनाको 13 गते बुधबारको दिनमा पद्मिनी नाम गरेको एकादशीको व्रत रहेको छ। इङ्ग्लिस तारिक अनुसार 2026 मेको 27 तारिकको दिनमा यो पद्मिनी नाम गरेको एकादशीको व्रत रहेको छ। हामीले यसै दिनमा एकादशीको व्रत गर्नुपर्दछ। अब यसका यो व्रतको पनि धेरै नियमहरू रहेका छन्। कसरी उपासना गर्ने, के गर्ने, के नगर्ने अनि कसरी उपासना गर्ने भन्ने हामी सबैको जिज्ञासा छ। र हरेक एकादशीमा हामीले भगवानको नामहरू पनि पृथक पृथकद्वारा उपासना गर्दै आएका छौँ भने यो पद्मिनी नाम गरेको एकादशीको दशमीमा चाहिँ हामीले कुन भगवानलाई पूजा गर्नुपर्दछ, कसरी पूजा गर्ने, कसरी उपासना गर्ने, हामी सबै थोरै भिडियोमा मैले हजुरहरूलाई विस्तृत रूपमा जानकारी प्रदान गर्नेछु। र हजुरहरू व्रत बस्न सक्नुभयो भने कसरी उपासना गर्न सक्नुहुन्छ र व्रत बस्न सक्नु भएन, कतिले व्रत बस्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कतिलाई गाह्रो छ। अब व्रत बस्न सक्नेले त व्रत बस्नुहुन्छ नै, व्रत बस्न नसक्नेहरूले चाहिँ के गर्ने, यस एकादशीमा गर्नै पर्ने कर्महरू, खान नहुने खान नहुने कुराहरू म विस्तृतमा बिस्तारै चर्चा गर्दै जानेछु। सबैभन्दा पहिला हजुरहरूलाई यसमा अब यो एकादशीको दिनमा व्रतको नियमहरू अलिकति विशेष र यसका नियमहरू चाहिँ अलिकति पृथक तरिकाले वर्णन गरिएको छ। यसमा चार प्रहरका कुराहरू आउँछन्, चार प्रहरलाई पूजा गर्ने कुराहरू आउँछन् र चारै प्रहरका अर्घ्यका कुराहरू विशेष यसमा जोडिएको हुनाले यो एकादशीको पूजाको नियम अलिकति अन्य एकादशीहरूभन्दा अलिकति पृथक रहेको छ। त्यो पनि हजुरहरूलाई म जानकारी प्रदान गर्नेछु। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांस्यं मांसं मसुरान्नं चणकान कोद्रवांश तथा भनेको यानि कि दशमीकै दिनबाट विभिन्न प्रकारका कुराहरूलाई चाहिँ त्याग्नु पर्दछ भनेर यो एकादशीको नियमको उसमा वर्णन गर्नुभएको छ। शाकम मधुम परान्नम च परान्नम च दशम्याम दशवर्जय, 10 प्रकारका कुराहरूलाई त्याग्नु पर्दछ भनेर वर्णन गरिएको छ। सबैभन्दा पहिला त सकेसम्म र सम्भव भएसम्म चाहिँ काँसकै कपडा कचौराहरूमा, काँसको भाँडाहरूमा चाहिँ खानुपर्दछ भनेर वर्णन गर्नुभएको छ। र मासु, मसुरो, चना, कोदो अनि त्यहाँबाट चाहिँ विभिन्न प्रकारका तामसिक सागहरू, मह अनि अर्काको परान्न भनेको चाहिँ अर्काको अन्न, यी आदि कर्म, मैथुन आदि कर्मलाई चाहिँ त्याग्नु पर्दछ। अर्कालाई रिस राग द्वेष गर्ने त्यस्तो सबै भावहरूलाई चाहिँ त्यागेर दशमीकै दिनबाट शुद्ध सात्विक भएर रहनु पर्दछ। र भूमिशाही ब्रह्मचारी भवेच्च दशमी दिने, सकेसम्म भुइँमा शयन गर्नुपर्दछ। हामीले सकेसम्म र सम्भव भएसम्म चाहिँ एकादशीको उपासना गर्दाखेरि, आराधना गर्दाखेरि चाहिँ दशमीकै दिनबाट चाहिँ भुइँमा शयन गरेर व्रत गर्ने यसको नियमहरू रहेको छ। अब हामी जब एकादशीको दिन प्राप्त हुन्छ, एकादशीको दिनमा चाहिँ सबैभन्दा पहिला ब्रह्म मुहुर्तमा यानि कि बिहानको समयमा हामी उठ्नुपर्दछ। र उठिसकेपछि अब यो एकादशीको दिनमा केही केही नियमहरू रहेको छ। आफ्ना सम्पूर्ण शौचादि कर्महरू गर्नुभन्दा पूर्व केही नियमहरू रहेको छ। जस्तो दन्तधावन हामीले जसरी गर्छौँ त्यो अनुसारले दन्तधावन पनि गर्न हुँदैन र एक अम्लाले चोरी अम्ला बाहेक अन्य अम्लाहरूले चाहिँ दन्तधावन गर्नुपर्दछ भनेर वर्णन गरिएको छ। र हामीले सामान्य बिहान दन्तधावन गर्नुपर्छ, दाँत माझ्नुपर्दछ। र तत्पश्चात चाहिँ अब हामी नजिकै यहाँ तीर्थादिको वर्णन विस्तारमा गर्नुभएको छ। नजिकै तीर्थहरू छ, हजुरहरू कुनै पनि तीर्थको समीपमा या नजिकै कहीँ तीर्थहरूको समीपमा बस्नुहुन्छ भनेदेखि चाहिँ हजुरहरू सकेसम्म चाहिँ तीर्थमै गएर स्नान गर्नुपर्दछ र तीर्थ स्नानको विशेष महत्त्व वर्णन गरिएको छ। अब तीर्थमा गएर पनि यत्तिकै स्नान गर्ने होइन, त्यहाँनिर गोबर लिएर जाने, अब त्यो ती विभिन्न प्रकारका कुराहरू छन्। अब त्यहाँ गएर शुद्ध भूमिमा कपडाहरू राखेर अनि जौ तिल कुश हातमा लिएर अनि सङ्कल्प गर्नुपर्दछ र म आज पद्मिनी नाम गरेको एकादशीको व्रतका लागि स्नान गर्दैछु भनेर हामीले पहिला सङ्कल्प गरेर चाहिँ अनि हामी बल्ल त्यो जलद्वारा हामीले स्नान गर्ने यसमा विधान रहेको छ। र भन्दाखेरि सकेसम्म भगवानलाई प्रार्थना गरेर देवदेव जगन्नाथ शङ्खचक्र गदाधर देहि विष्णु ममा।
ममानुज्ञाम तव तीर्थावगाहने, हजुरको तीर्थमा आएको छु, म स्नान गर्दैछु, हे भगवान, हे शङ्खचक्र गदा पद्म धारण गर्नुभएको हे नारायण, हे भगवान, हे प्रभु, हे पुरुषोत्तम भगवान, मलाई चाहिँ आज्ञा दिइबक्स्योस् भनेर भगवानसँग आज्ञा मागेर अनि त्यहाँबाट हामीले शुद्ध त्यो जलद्वारा स्नान गर्नुपर्दछ। यसरी स्नान गर्ने सङ्कल्प गरेर, नेपालीमा भए पनि सङ्कल्प गर्ने, त्यो केही पनि जानिएन भनेदेखि कमसेकम शुद्ध पानीले हजुरहरूले जहाँ जहाँ सम्भव हुन्छ, अब विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे सम्भव हुन्छ त्यही अनुसार हजुरहरूले पहिला स्नान गर्नुहोला। र सकेसम्म अब यहाँ यो विधिमा अलिकति विस्तारमा वर्णन गरिएको छ। परिधाय सुखम वासः शुक्लम शुचि अखण्डितम, यानि कि शुक्ल यानि कि सेता कपडाहरू सकेसम्म र त्यो कपडाहरू चाहिँ अशुद्ध नभएका, राति शुद्धहरू नलगाएका यस्ता चाहिँ शुद्ध सात्विक कपडाहरू चाहिँ लगाएर अनि बल्ल हामीले पूजा उपासनालाई सुरु गर्छौँ। पहिला हामीले जस्तो नित्य कसैलाई पितृहरूलाई जल दिने गरेका छौँ, देवताहरूलाई जल दिने गरेका छौँ, देवताहरूको पूजा उपासना गर्ने गरेका छौँ भनेदेखि हामीले पूजा गर्नुपर्दछ। र भगवानको मन्दिरमा गएर जस्तो यसमा अलिकति वर्णन आउँछ, जस्तो पार्वत्या सहितम देवम पूजयेत विधिपूर्वकम, सबैभन्दा पहिला पार्वती सहित हुनुभएको भगवान भोलेनाथको पूजा र राधा सहित हुनुभएको भगवान कृष्णजीको पूजाको यहाँ थोरै वर्णन गर्नुभएको छ। सामान्य हामीले सम्भव भएसम्म चाहिँ राधा कृष्णको पूजा र भगवान शिव पार्वतीको पूजा गरेर चाहिँ हामीले यो एकादशीको विशेष उपासना आराधना गर्छौँ। दियो कलश गर्ने स्थापना गरेर पहिला दियोको पूजा गर्ने, कर्मको हाम्रो जति पनि कर्म गर्दैछौँ हाम्रो कर्मको साक्षीका रूपमा दियोलाई हामीले स्थापना गरेका छौँ र कर्म साक्षी नै दीपनारायणाय नमः भन्दै हामीले दियोको पूजा गर्नुपर्दछ र कलशको पूजा गर्नुपर्दछ। हामीले कलश थापेका छौँ। यसरी दियो, कलश र गणेश यो तिनटाको पूजा गरिसके पश्चात चाहिँ हामीले अब बीच भागमा चाहिँ कलश स्थापना गर्नुपर्छ। धानमाथि कलश स्थापना गरेर त्यहाँमाथि तामाको थालीहरू राख्ने, त्यहाँमाथि भगवानको प्रतिमा बनाएर भगवान पुरुषोत्तम भगवान ईश्वरको पूजा हामीले विशेष पुरुषोत्तम महिनाको यो पद्मिनी नाम गरेको एकादशीको दिनमा हामीले गर्दछौँ। र ओम नमो भगवते वासुदेवाय एकादशीमा हामीले विधिपूर्वक सबैभन्दा बढी मन्त्र जप्ने भनेको यो द्वादशाक्षर भगवानकै मन्त्र हो। यो द्वादशाक्षर मन्त्र जपिसक्दाखेरि हजुरहरूका लागि सबैलाई हुन्छ। जस्तो कसैले व्रत गर्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ, अब यो चाहिँ सुनिरहनु भएको छ तर व्रत गर्न सक्नुहुन्न, सबै नियमहरू पालना गर्न पनि अलिकति गाह्रै छ, अलिकति कठिन छ भनेदेखि चाहिँ कमसेकम हजुरहरूले यो एकादशीको दिनमा चाहिँ, किनभने सामान्यतया हरेक एकादशीहरू शुक्ल पक्ष र कृष्ण पक्षमा आउँछन् र हरेक वर्षमा जस्तो आज जस्तो जेठमा शुद्ध जेठमा जेठको शुक्ल पक्षमा जुन एकादशी पर्ने हो त्यो फेरि अर्को वर्षको जेठमा पनि त्यही एकादशी पर्ने हो। तर असारमा जुन एकादशी पर्ने हो शुक्ल पक्षमा, अर्को वर्षको असारको शुक्ल पक्षमा पनि त्यही एकादशी पर्ने हो। तर यो पुरुषोत्तम महिना भनेको चाहिँ लगभग लगभग 32 महिना, यानि कि लगभग 2.5 वर्ष, 3 वर्षको, 3.5 वर्षको टाइम भनेको चाहिँ लगभग यो चाहिँ विरलै मात्रै प्राप्त हुने भएको हुनाले चाहिँ यो एकादशीको अझ महत्त्व विशेष वर्णन गर्नुभएको छ। र यसमा चार प्रकारका पूजाहरू र चार प्रकारमा चाहिँ दिएका अर्घ्यहरूले चाहिँ विभिन्न प्रकारका फलहरू प्रदान गर्ने भनेर यो विधिमा यसलाई विस्तारमा वर्णन गर्नुभएको छ। अब हामीले दियो कलश गर्ने स्थापना गरिसकेपछि त्यसरी हामीले बीच भागमा कलश स्थापना गरेर कलशमाथि तामाको थालीहरू राखेर त्यहाँ माथि अब सकेसम्म चाँदीको सुनको छ भने एकदमै राम्रो प्रतिमाहरू राख्ने। अब त्यो सुन चाँदीको प्रतिमाहरू छैन भनेदेखि पनि कमसेकम तिल राखेर त्यहाँ माथि कुनै पनि सिक्का पैसाहरू राखेर चाहिँ हजुरहरूले त्यहाँनिर भगवान ईश्वर भगवान पुरुषोत्तम भगवानलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्रहरूद्वारा हजुरहरूले आवाहन, आसन, पाद्य, अर्घ्य, पञ्चामृत, पुनराचमनी, चन्दन, अक्षता, चन्दन, जौतिल, फुल आदिद्वारा चाहिँ हजुरहरूले चढाउनु पूजा गर्न सक्नुहुनेछ। अक्षता बाहेक अन्य सबै कुराहरूले चाहिँ हजुरहरूले पूजा उपासना गर्न सक्नुहुनेछ र तुलसी पत्र आदि चढाएर हजुरहरूले पूजा गर्ने। र यो पूजा गर्ने पनि चार प्रहरको पूजाको विशेष वर्णन छ। पहिलो प्रहर हामीले पूजा गरिसक्दाखेरि जुन अर्घ्य हामीले स्थापना गरेका छौँ त्यो अर्घ्य भनेको जहाँ दही राखेर हामीले अर्घ्य बनाउँछौँ, दुबो राख्छौँ, दही राख्छौँ, कुशका टुक्राहरू राख्छौँ, जौतिल राख्छौँ र त्यसलाई अभिमन्त्रित गरेर 10 चोटि ओमकार जपेर हामीले त्यो अर्घ्य भगवान् सूर्यनारायणलाई चढाएर अनि त्यही अर्घ्य भगवान्लाई चढाउनु पर्दछ। अब त्यो अर्घ्य चढाउँदाखेरि चाहिँ सबैभन्दा पहिलो प्रहरको अर्घ्य चढाउँदाखेरि हामीले त्यो अर्घ्यमा नरिवल राख्नुपर्दछ। चार प्रहरको अर्घ्यको विशेष वर्णन र विधान वर्णन गर्नुभएको छ। र पहिलो प्रहरमा हजुरहरूले पनि सम्भव भएसम्म चाहिँ यो विधिपूर्वक गरौँ भन्ने कसैको इच्छा छ, हजुरहरूले कसैले विधिपूर्वकै गर्न खोज्नुभएको छ भनेदेखि चाहिँ पहिलो प्रहरको पूजा गर्दाखेरि चाहिँ नरिवल राखेर अनि त्यो भगवान्लाई अर्घ्य चढाएर त्यसरी पहिलो प्रहरको पूजा गर्ने। र दोस्रो प्रहरको पूजा गर्दाखेरि चाहिँ बेलको फल राखेर त्यो अर्घ्य चढाएर बेलको फलद्वारा चाहिँ राखिएको अर्घ्य चढाएर हजुरहरूले पूजा गर्ने। तेस्रो प्रहरमा बिमिरोको वर्णन आउँछ। अब सम्भव भएसम्म बिमिरो राखेर त्यसरी पूजा गर्ने र चौथो प्रहरमा चाहिँ सुपारी राखेर पूजा गर्ने यसको विधान रहेको छ। यसरी हामीले चौथो प्रहर चार प्रहरको पूजा गर्दछौँ र पुराण पुरुषोत्तम भगवानको पूजा विशेष उपासना आराधना गर्ने, ईश्वर भगवानको पूजा गर्ने र ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर मन्त्र जपेर हजुरहरूले उपासना आराधना गर्ने। र हजुरहरू कोही विदेशमा हुनुहुन्छ, अब कसैले जप्न सक्ने सम्भावना छैन, अब यो एकादशी भन्ने त थाहा भयो, पद्मिनी नाम गरेको एकादशी भन्ने पनि थाहा भयो, तर सबै व्रतहरू लिनका लागि गाह्रो छ, यो सबै गर्न सक्नुहुन्न भने पनि कमसेकम हजुरहरूले ओम नमो भगवते वासुदेवाय चाहिँ यो मन्त्र जप्नुहोला। किनभने हामीले बारम्बार हजुरहरूलाई जानकारी प्रदान गर्दै नै आएका छौँ। हाम्रा ऋषि महर्षिहरूले यो एकादशी, यो पूर्णिमा, औँसी, यी कुराहरू यति धेरै साइन्टिफिक कुराहरू छन्। यस दिनमा हामीले उपासना गर्नाले, यस दिनमा हामी अलिकति सात्विक रहनाले, तामसिक कुराहरू लसुन प्याज माछा मासु यी कुराहरूलाई त्याग्नाले चाहिँ त्यो तिथिहरूमा चाहिँ विशेष गरेर पृथ्वीमा ग्रहका रेडिएसनहरू, ग्रहका पावरहरू चाहिँ एकदमै ज्यादा पृथ्वीमा आउने भएको हुनाले चाहिँ एकादशी, औँसी, पूर्णे यस्ता यस्ता तिथिहरूमा चाहिँ विशेष भेज रहनका लागि चाहिँ विभिन्न प्रकारका कुराहरू वर्णन गर्नुभएको छ। त्यो भएर हामीले यी कुराहरूलाई कति बुझाउन सक्छौँ, हजुरहरूलाई कति बुझ्नुहुन्छ भन्ने कुरामा आफ्नो तर्फबाट हामीले बुझाउने कोसिस गर्दै आइ नै रहेका छौँ। पक्कै पनि हजुरले अरू केही नबुझे पनि कमसेकम यस दिनमा लसुन प्याज माछा मासुहरू चाहिँ सकेसम्म कसैले पनि नखानुहोला र सकेसम्म र सम्भव भएसम्म एकादशीको दिनमा चामललाई निषेध गरिएको हुनाले अन्य चिजहरू खाने, अब अघिल्लो दिन सकेसम्म हविष्यान्न भनेको एक साग खाएर बस्न सक्दाखेरि अझ राम्रो भयो। न अब त्यो पनि भएन भनेदेखि कमसेकम शुद्ध सात्विक आहारहरू गरेर हजुरहरू उपासना आराधना गर्नुहोला। र अरू केही पनि सकिएन भने कमसेकम पनि ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर भगवानको नाम हो, यो नाम चाहिँ हजुरहरू सबैले जप्नुहोला। यति मात्रै गर्नुभयो भने पनि भगवानको आशीर्वाद कृपा यहाँहरू सबैलाई वर्षा हुन्छ। मैले यो संक्षिप्त हजुरहरूलाई जानकारी दिएको छु। कमसेकम दियो कलश गणेश पूजा गरेर बिचमा हामीले त्यसरी घडा स्थापना गरेर मूल कलश स्थापना गरेर त्यसमाथि थाली राखेर तामाको थालीमाथि तिल राखेर त्यहाँ प्रतिमा राखेर अनि हामीले यसरी पुरुषोत्तम भगवानको विशेष ईश्वरको पूजा गरिन्छ। हामीले भगवान पुरुषोत्तम भगवानको पूजा गर्ने के मन्त्र? ओम नमो भगवते वासुदेवाय। अरू केही मन्त्र जान्नु परेन। हजुरहरूले यही मन्त्रद्वारा अब जान्नुभएको छ भने पुरुष सूक्त आदिद्वारा हजुरहरूले उपासना आराधना गर्न सक्नुभयो। त्यो जान्नुभएको छैन भनेदेखि कमसेकम ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्रले हरेक चिजहरू चढाउने र उपासना आराधना गर्ने, व्रत गर्ने, यसरी गर्न सक्नुभयो। रातभरि जागरण गर्ने, भगवानको भजन कीर्तन गाउने र द्वादशीको दिन भएपछि भगवानलाई नमन गरेर यो पूजालाई, व्रतलाई, उपासनालाई परिपूर्ण गर्ने यो विधि रहेको छ। हजुरहरूलाई मैले यो विधिको बारेमा जानकारी प्रदान गरेको छु। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट, विदेशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई पद्मिनी एकादशीको पुनश्च शुभकामना प्रदान गर्दै मैले विभिन्न प्रकारका जानकारीहरू हजुरहरूलाई प्रदान गर्दै नै आएको छु। पहिलोपटक हुनुहुन्छ र पहिलोपटक हामीलाई हेरिरहनु भएको छ भनेदेखि सबैजना जोडिनुहोस् भन्दै पुनः अर्को वर्षैमा फेरि नयाँ जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय होस्। ओम नमो भगवते वासुदेवाय।